साथीहरू, यति बेला रामको काकाले भने बिरजङ थापाको पार्टीमा प्रवेश गरेको कुरा रामको घर परिवार त्यस्तै रामका गाउँलेहरू कसैलाई पनि मन भने परेको छैन। तर यति बेला पूजाको न्यायको लागि भनेर रामको काकाले भने त्यो बिरजङ थापाको टाइगर मुक्ति मोर्चा पार्टीमा भने प्रवेश गरेका हुन्। तर उनले यो कुरा भने बुझेका छैनन् कि बिरजङ थापाकै छोराले मेरो छोरीलाई बलात्कार गरेर मेरो छोरीले आत्महत्या गरेको हो भन्ने कुरा अहिलेसम्म पनि रामको काकाले भने बुझिसकेका छैनन्। अहिलेसम्म राम र कमलादेखि बाहेक रामका गाउँलेहरू कसैलाई पनि पूजा के कारणले मरेकी हुन् भन्ने कुरा भने थाहा भने थिएन। तर रामले पूजाले आत्महत्या गरेको 45 दिनको दिन भने श्रद्धाञ्जली सभा राखेर यो कुरा भने बताइसकेका छन् कि पूजाको 4 दिन लगातार बलात्कार भएको थियो, त्यसै कारणले गर्दाखेरि त्यो पीडा सहन नसकेर पूजाले आत्महत्या गरेको हो भन्ने कुरा भने यति बेला रामले आफ्ना गाउँलेहरू समक्ष बताइसकेका छन्। र रामले अबको 7 दिनभित्रमा म अपराधीहरू पानी मुनि गएर लुकेका छन् भने पनि तिनीहरूलाई पत्ता लगाएर तिनीहरूको हातमा हतकडी लगाएरै छोड्छु। यदि मैले 7 दिनभित्रमा अपराधी पत्ता लगाउन सकिनँ भने म राम बनेर कहिले पनि तपाईँहरूको अगाडि उभिने छैन भनेर यति बेला रामले भने भनिसकेका छन्। यसको मतलब अब हामी बुझ्न सक्छौँ कि रामले अब आउने एपिसोडमा भने पक्कै पनि अपराधीहरूलाई भने तह लगाउनेवाला भनेछन्। साथीहरू, रामले अब आउने एपिसोडमा अपराधीहरू पत्ता लगाएको हेर्न चाहने तपाईँहरूमध्ये को को हुनुहुन्छ? यदि तपाईँहरू पनि रामले अब आउने एपिसोडमा अपराधीहरूलाई जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। त्यस्तै साथीहरू, यति बेला पूजाको रहस्यमय मृत्युको कारण रामले चाल पाउँछ भनेर यति बेला रामलाई पनि मार्न भने खोजेका थिए। त्यो पूजाको अपराधीहरूले राम सुतिरहेको समयमा भने राममाथि रड प्रहार भने गरिएको थियो, तर त्यो रड रामले च्याप्पै समातेका थिए र त्यो व्यक्तिले भने रामको काकाको जस्तो भेष भने बनाएको थियो। त्यो व्यक्ति भने त्यही बिरजङ थापाको भने मान्छे थियो र त्यो मान्छेले रामको काकाकै जस्तो हुलिया बनाएको कारणले गर्दाखेरि यति बेला रामले रामलाई मार्न खोजेको आरोप भने यति बेला आफ्नो काकालाई भने लगाइरहेका छन्। तर रामले पनि यो कुरा भने बुझेका छैनन् कि मेरो काकाले मलाई मार्न खोजेको हो भन्ने कुरा अहिलेसम्म पनि रामले पनि बुझेका छैनन्। तर रामले केही समय पछाडि भने पक्कै पनि यो कुरा भने बुझ्नेवाला छन् कि काकाले मलाई मार्न खोजेको भने होइन, मलाई मार्न आउने व्यक्ति भने अर्कै व्यक्ति हो भन्ने कुरा भने रामले पक्कै पनि चाल पाउनेवाला छन्। र अब भने मलाई जहाँसम्म लाग्छ रामको काकाले पनि रामलाई भने साथ भने दिनेवाला छन् पूजाको अपराधी पत्ता लगाउनका लागि। र रामका गाउँलेहरू जति सबैले पनि अब रामलाई साथ दिए पछाडि हामीले अब आउने एपिसोडमा भने पूजाले न्याय पाएको हेर्न भने पक्कै पनि पाउनेवाला छौँ, अर्थात् पूजाको अपराधीहरूको हातमा भने पक्कै पनि हतकडी लागेको भने हामीले हेर्न भने पाउनेवाला छौँ। साथीहरू, तपाईँहरू पनि बुहारीको अब आउने एपिसोडमा रामले अपराधीहरूको हातमा हतकडी लगाएर तिनीहरूलाई जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै तपाईँहरूले कुन कुन ठाउँबाट भिडियो हेरिरहनु भएको छ र हाम्रो भिडियोहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट सेक्सनमा आफ्नो विचार सल्लाह सुझाव पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब भने गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। तपाईँहरूको अहिलेसम्मको अथा साथ सपोर्ट र मायाको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा पनि तपाईँहरूको साथ सपोर्ट र माया भने यसरी नै पाइरहँ भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।